भनेपछि त्यो गुरु छ, उहाँहरूको गुरुकोमा शान्तिमा रहन पर्यो। अनि आदत हामीले चाहिँ पहिलेदेखि जो जन्मेदेखि हामी जान्ने भएदेखि नराम्रो आदतहरू गऱ्यौँ, हेबिट गऱ्यौँ भने त्यो हेबिटलाई चेन्ज गर्ने, अर्काले चेन्ज गराइदिएर हुँदैन, अर्काले खुवाइदिएर हुँदैन। अर्ती उपदेश किन भन्दा आफैले चेन्ज गर्ने हो बानी। आज भोलि पर्सि गर्दा गर्दै त्यो नराम्रो हेबिटलाई चेन्ज गरेर राम्रो हेबिटमा ल्याउनु पर्यो। आजै सक्सेस नहोला। यो बिजनेस भनेको छेडीको बिजनेस होइन, एकछिनको बिजनेस होइन, यो लाइफको बिजनेस हो, तपाईँको सास पुस्ताले पाउने बिजनेस हो। यो बुझ्न जरुरी छ सबभन्दा। यो म यो प्लेटफर्ममा किन आएँ त भनेर पहिला आफूले आफैलाई विश्वास गर्न जरुरी छ। मैले धेरै धेरै म आफैलाई भाग्यमानी ठान्छु, यस्तो राम्रो प्लेटफर्ममा आउन पाएँ। त्यसको लागि अपलाइन जति पनि यसरी सबै चिने नचिनेको कहाँ कहाँको मान्छेहरूसँग सम्पर्क भएर रहेर बोल्न पाइएको छ, सिक्न पाइएको छ। अनि त्यसले गर्दा पहिला आफूले आफूमा विश्वास गर्नु जरुरी छ, अनि कम्पनीमा विश्वास गर्न जरुरी छ, प्रोडक्टमा विश्वास गर्नु जरुरी छ, अनि यसको सिस्टममा विश्वास गर्नु जरुरी छ। यो अलरेडी सिस्टममा बसेको कम्पनी हो, कसैले यसलाई चाहिँ चेन्ज गर्न पर्दैन, सिस्टम अटोमेटिक छ। यसलाई खालि फलोअप गर्ने, पालना गर्ने, अनि यसलाई दिन प्रतिदिन यसको चाहिँ प्रयोगमा ल्याउने मात्रै हो। त्यसले गर्दा कैयौँ लिडरहरू देखियो, हेरियो, अब सफलता पाउनु भएको छ। भनेपछि हामी एकैचोटि आजको भोलि 2 महिना 3 महिना 5 महिना खोजेर त कसरी पाउँछ, पाउँदैन, गाह्रो छ। भनेपछि टिक्न पर्दो रहेछ, टिक्न पर्दो रहेछ। 5 वर्ष त टिक्नै पर्छ। 5 वर्ष टिकेपछि काम पनि गर्दै जाने, भन्दै जाने, गर्दै जाने, भन्दै जाने, एउटाले मान्नुहुन्छ अर्काले मान्नुहुन्न, अर्काले मान्नुहुन्छ अर्काले मान्नुहुन्न। किन भन्दा यो प्रडक्ट 100% नेचुरल छ, यसमा प्रडक्टमा दम छ। त्यसले गर्दाखेरि किन भन्दा एकजनाले मानेन के भनेर हजुर चाहिँ साथ काम गर्न जरुरी छ। सप्लिमेन्ट पनि प्रयोग नगरिकन भन्न सकिँदैन। अब सक्नुहुन्न, सबै सप्लिमेन्ट प्रयोग गर्न सक्दैन, अब एक महिना एउटा गर्नुहोस्, अर्को महिना अर्को गर्नुहोस्, पैसाको समस्या जसलाई नै हुन्छ। तर बजारमा किनेर खाने चिज यो किन भन्दा औषधि होइन, यो सप्लिमेन्ट हो, पोषकीय तत्त्व हो। यो बिरामी नहुने मान्छेले खाने हो, बिरामी हुनेले नै खाँदा पनि के गर्छ, रोगहरू निवारण गर्छ। भनेपछि त्यो मान्छेहरूलाई बुझेको छैन, नबुझ्नेलाई बुझाउन गाह्रो छ। पहिला आफूले नबुझिकन अर्कोलाई बुझाउन दुःख रहेछ, दुःख हुने रहेछ। यो बुझ्न जरुरी रहेछ। पहिला आफ्नो सप्लिमेन्टहरू खाएर यसले यो राम्रो काम गर्यो भने, मैले पहिला पहिला सुरुमा जेटाटी खाँदाखेरि मलाई कस्तो कस्तो भयो, मैले नबुझेर कम्प्लेन पनि गरेँ। अहिले मेरो आफ्नो जेटाटीमा के छ भन्दा म सधैँ खान्छु जेटाटी, मैले दुध पनि हालेँ, पानी पनि हालेँ। सुत्ने बेलामा पनि एक कपमा आधा लिटरको एउटा कप छ, त्यो कपको जेटाटी खाएर सुत्यो भने बिहान सल्ल सेतो पिसाब आउँछ। भनेपछि जबसम्म मान्छेलाई दिशा र पिसाब खुल्दैन, सफा हुँदैन, तबसम्म रोगको निवारण कहिले पनि हुन्न। जबसम्म रोग लाग्यो नि त्यसको मानसिक सोच कहिले पनि पोजिटिभ हुँदैन, 100% हो। त्यसको लागि यति राम्रो कम्पनीमा प्लेटफर्ममा आइएको छ, सप्लिमेन्ट खान पऱ्यो, ठिक छ, पैसाको समस्या सबैलाई हुन्छ, तर समस्याको समाधान पनि त खोज्न पऱ्यो नि। समस्या आउँछ, समाधान सँगै जोडिएर आउँछ, समाधान आउँछ सँगै समस्या पनि जोडिएर आउँछ। भने समाधान खोज्नु, समाधानको उपाय खोज्नु, त्यसको बाटोमा कसरी समस्याको समाधान हुन्छ आफैले खोज्न पर्यो, गर्ने आफैले हो, अर्काले भनिदिन्छ। त्यसले गर्दा यो प्लेटफर्ममा जोइन हुन पाउनु, एकछिन कुर्नु, सबै म पनि नयाँ सिक्न खोज्नु, किन भन्दा बोल्न कोसिस गर्नु। म अहिले कहिलेकाहीँ नेट जान्छ, के अरे तपाईँ बिजुली जान्छ, नेट गर्नु पाइन्न, त्यहाँ त्यो जुममा कतिवटा आउने हो भन्ने त्यस्तो भित्रबाट कौलता उल्टा आउँथ्यो, आउँछ मलाई अहिले। पहिले म पनि यो नचाहिँदो कुराहरूमा युट्युबहरू अनि फेसबुकहरू नचाहिँदो कुराहरूमा धेरै टाइम पास गर्थेँ। अहिले मैले किन भन्दा हेबिट चेन्ज गर्दैछु। म आफैलाई म पाइ भन्न मैले खोजेको छैन, मैले लाइफमा भन्दा पनि भन्दिनँ। भनेपछि हेबिट चेन्ज गर्न जरुरी छ। सबभन्दा राम्रो हेबिट चेन्ज गर्न पर्दैन, नराम्रो हेबिट बदल्न जरुरी छ जसले नि। भनेपछि त्यो बदलियो, नराम्रो हेबिट बदलियो भने के हुन्छ, त्यसले सुगन्धि दिन्छ सधैँको लागि। तपाईँ रहँदासम्म पनि नरहँदा फल्ना मान्छे कति सत्य थियो, समाज देश विकास सबै वरपर तलमाथिको मान्छेहरूले के भन्छ, हो यसमा धैर्यता हुनु पर्यो, सत्यता हुनु पर्यो, ढाँट्नु भएन, नम्रता हुनु पर्यो, मिठासता हुनु पर्यो, हरेक कुराहरू पोजिटिभ हुनु पर्यो। एकछिनको लागि छेडीको लागि यो बिजनेस हुँदैन, मैले त्यो बुझेअनुसार। त्यसले गर्दा यो बिजनेस यति राम्रो बिजनेस छ, भोलिको दिनमा पछुताउनै पर्छ। अबको 5 वर्षमा डाइरेक्ट सेलिङ बिजनेस जस्तो अरू कुनै पनि छैन, 100% ल जति पढ्नुहोस् अबको 5 वर्षमा पैसा दिएर यो जुममा पैसा तिरेरै सिक्नुपर्छ अबको 5 वर्षभित्र, किनभने फ्रीमा पाउँदैन, भोलिको सिस्टममा आउँछ, अनलाइन बिजनेस हो। तर यस्तो चान्स पाउँदा पनि बहाना गराउँ भने आफैलाई दुःख छ।
भोलि बिहान चाहिँ पछुताउन पर्छ। त्यसले गर्दा मैले जानिनँ, टाइम भ्याइनँ, यस्तो भयो, उता उस्तो भयो, उता उस्तो भयो भने बहानाले के गर्छ, तपाईँलाई सम्झिने पानी सम्किने हुन्छ। तपाईँले मैले दुःख भोलि बिहान राम्रो कुरा एचिभमेन्ट गर्न सक्दैनौँ। त्यसले गर्दा यिनी सबै कामहरूमा लिएर सिक्ने ठिक छ, जानिँदैन फेरि प्रयास गर्ने, आज जानिनँ भोलि जानिनँ, जुममा आइरह्यो भने एक दिन एउटा न एउटा कुरा सिक्न पाइन्छ। यहाँ जानेका बुझेका सरहरू हुनुहुन्छ, उहाँले सिकाउनुहुन्छ। त्यसले गर्दाखेरि यो सप्लिमेन्ट खानै पर्छ, नखाइकन अर्कोलाई बताउन नसकिने रहेछ, तर यो 100% नेचुरल छ। सबै मान्छेहरू कति अरू बिमारी भएको ठिक हुनुभएको छ, तर अहिले चाहिँ रोगै नलागेर पनि अहिलेसम्म ठिक भइरहनु भएको छ। किन भन्दा यसमा पोषकीय तत्त्व छ भनेर बुझाउनलाई गाह्रो छ, बुझ्न पर्यो। त्यसले गर्दा यति 5 मिनटको समय म आफैले सधैँभरि म लिन, अहिले म्याडमले भन्नुभएको थियो नयाँ व्यक्तिहरू लिएँ भन्दा म बोल्न पाए हुन्थ्यो, नमिठो मिठो जस्तो भए पनि मैले गरेको गल्ती भोलि बिहान म आफैले थाहा पाउने अवसर रहँदो रहेछ। तब मान्छे बल्ल सुधारिने मौका पाउँदो रहेछ। मैले के गल्ती गरेँ भन्ने कुरो मैले नसुनेर नदेखेपछि त मैले गल्ती के गरेँ भन्ने थाहा हुन्न, सुधारिने मौका नपाउँदो रहेछ। त्यसले गर्दाखेरि म जति सक्दो जहिले पनि म अगाडि छु, माइक खोलेर बोल्न पाए हुन्थ्यो भन्ने भावना भएको कारणले गर्दा यति दुई चार शब्द जाने पनि नजाने पनि, तितो भए पनि, पिरो भए पनि, टर्रो भए पनि, जस्तो भए पनि, राम्रो भए पनि मैले दुई चार शब्द भने, यति सुनिदिएर समय दिएर साथ सुनिदिने समय दिनुभयो, धैर्यता हुनुभयो, त्यसको लागि सबैलाई मैले नमन गर्न चाहेँ। हार्दिक स्वास्थ्य हरेक जुरा आर्थिक समय सातवटा पाँचवटा स हरेक व्यक्तिमा जाओ सधैँभरि मैले भन्दै दुई चार शब्द मेरो यही बाणीमा अन्त्य गर्न चाहेँ। जय Shri Radheshyam, good morning, wish you wealth.